अत्यन्तै संयमित, सभ्य र ढङ्गबाट यो कार्यक्रमलाई सम्पन्न गर्न सकिरहेका छौँ। हामीले देखिरहेका छौँ हाम्रो केन्द्रीय सभापति रवि लामिछाने तपाईँ हाम्रो माझमा आइसक्नु भएको छ र उहाँलाई हामी अत्यन्तै उत्साहका साथ झापालीहरूले न्यानो मायाका साथ सम्मान व्यक्त गरिरहेका छौँ। र हाम्रो यसै क्षेत्रका प्रत्याशी उम्मेद्वार तपाईँ हाम्रो आमा, हामी सारा नेपालीको आमा भनेर विश्वलाई चिनाउन सफल भएको महिला नेत्री हामी माझमा उम्मेद्वारको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको छ। उहाँलाई हामी झापालीहरू अत्यन्तै उत्साहका साथ सम्मान जाहेर गरिरहेका छौँ र हामीहरू अत्यन्तै संयमित ढङ्गले राष्ट्रिय सभापतिलाई अगाडि बढ्न र उहाँलाई सम्मान जनाउनका लागि हामी आतुर रहेका छौँ र हामीले सम्मान पनि जनाइरहेका छौँ। र छोटो समयमा छोटो समय हाम्रो केन्द्रीय सभापति रवि लामिछानेबाट तपाईँ हामी झापालीलाई सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ र उहाँले गाडीबाटै यही अगाडि यही साउन्ड सिस्टमको नजिकबाट गाडीबाटै हामी झापालीलाई सम्मान पनि व्यक्त गर्नुहुनेछ र सम्बोधन पनि गर्नुहुनेछ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टी निलो क्रान्तिको रूपमा झापा जागिसकेको कुरा राष्ट्रिय सभापतिलाई हामी यसै झापाको बिर्तामोडबाट सन्देश प्रवाह गरिरहेका छौँ। झापा जिल्ला निलो क्रान्तिमय भएको कुरा राष्ट्रिय सभापति रवि लामिछानेलाई हामी झापाबाट सन्देश प्रवाह गरिरहेका छौँ। रवि दाई, रवि दाई, अब हामी हाम्रो केन्द्रीय सभापति रवि लामिछानेबाट गाडीबाटै हामी झापालीलाई छोटो सम्बोधन गर्ने कार्यक्रम रहेको छ र उहाँलाई माइक्रोफोन उहाँको नजिक पुर्याइदिनका लागि स्वयंसेवक साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु र हामी अत्यन्तै सभ्य र भव्यका साथ यो कार्यक्रम सम्पन्न गर्ने एकपटक पालौँ केन्द्रीय सभापति रवि लामिछानेको।
अब सातवटा कार्यक्रम छ त अझै आज, सातवटा कार्यक्रममा उदयपुर पुग्नु।
संसदको निलम्बन हुँदैन भनेर संसद नियमावलीले भन्छ। संसद नियमावली 100% संसदले सदर गरेको डकुमेन्ट हो, सांसदका लागि बनाएको कानुन हो। त्यो सदर गरिएको डकुमेन्ट त्यही थियो। तर उहाँलाई बाको आदेश ठुलो भयो जनताको आदेश भन्दा। 2 घण्टामा सूचना टाँसेर मलाई गलहत्याएर उहाँले सङ्घीय संसदबाट निकाल्नुभयो, जनताको मनबाट निकाल्न सक्नु भएन। त्यसको जवाब यस पटक तपाईँहरूले यहीँबाट दिनुपर्नेछ। मैले व्यक्तिगत कटाक्ष गरेको छैन धेरैलाई, मलाई खेद छ। उहाँलाई निर्वाचित गर्दा मेरो हस्ताक्षर प्रयोग भएको छ। उहाँलाई सभामुख बनाउँदा मैले उहाँका पक्षमा केही शब्दहरू बोलेको छु। म यही धरतीमा उभिएर खेद प्रकट गर्न चाहन्छु कि मैले कुनै दलको रबर स्ट्याम्पलाई हस्ताक्षर गरेर सभामुख बन्ने काममा सहभागी भएछु। म यहाँ बसेर आलोचित हुन चाहन्छु, यही उभिएर आलोचित हुन चाहन्छु। दलको आदेशलाई सर्वोपरि मानेर नेपाली जनताको आवाजलाई सदनबाट बन्द गर्ने र सदनप्रति नै वितृष्णा फैलाउने मानिस, मलाई थाहा छैन कुन मुख लिएर उहाँले भोट माग्नुहुन्छ, तर म इन्दिरा राणा मगरको पक्षमा खडा भएको छु, गर्वका साथ खडा भएको छु। आमा इन्दिरा राणा म गर्वका साथ खडा भएको छु। त्यति मात्र होइन, समाजसेवाको उत्कृष्ट उदाहरण दिनुभएकी इन्दिरा राणालाई विश्वले हेरिरहेको छ र म विश्वासका साथ तपाईँहरूलाई भन्न चाहन्छु, आरोप लगाउनेहरूले त राजनैतिक रोटी सेक्न जे पनि आरोप लगाउँछन्, तर यहाँ उभिएर तपाईँहरूले जब उहाँको पक्षमा जनलहर देखाउनु भयो, म आभारी छु। म झापा दुईप्रति ऋणी छु इन्दिरा राणा मगरलाई तपाईँले गर्नुभएको मायाका लागि। म काल कोठरीमा थुनिँदा यिनीहरूले षड्यन्त्र गरेर काल कोठरीमा थुन्दाखेरि तपाईँहरूको आशा रसाएका छन्, हस्ताक्षर गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। म त्यसको हिसाब गर्न आएको होइन, म आफ्नो हिसाब अदालतबाट ल्याउला, म आफ्नो हिसाब अदालतबाट ल्याउला, म लड्दै गरौँला। जति लडे पनि मलाई केही आपत छैन, म जति सक्छु लड्छु, किनकि साथ दिने तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यसपटकको निर्वाचन, यो निर्वाचन सामान्य निर्वाचन होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। यसपटकको निर्वाचन परिवर्तनको एउटा ठुलो सम्भावक हो। हरेक क्षेत्रका विज्ञ, योग्य, युवा, महिला, जनजाति, जेनजी, घाइते, शहीद परिवार सबैजना एक ठाउँ जम्मा भएर हामी आँट र साहसका साथ आएका छौँ। कुनै चुनावका लागि मात्र जित्नको लागि आएका होइनौँ। र यसपटक यस क्षेत्रबाट इन्दिरा राणा मगरले